नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म आशुतोष अर्याल। आजको निर्माण सरोकारमा हामी आगामी वैशाख 16 र 17 गते हुँदै गरेको लगानी सम्मेलनलाई निजी क्षेत्रले कसरी हेरेको छ, नेपालमा प्रतिबद्धता अनुसारको लगानी किन आउँदैन, परियोजनाहरूमा लगानी गर्न व्यवसायीहरूको अग्रसरता किन देखिँदैन, सङ्कट उन्मुख रहेको निर्माण क्षेत्रलाई उकास्न सरकारले के गर्नुपर्छ, मकवानपुरमा भएको 25औं साधारण सभामा के के एजेन्डामा छलफल भयो, यिनै विषयमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँहरूले हालसालै 25औं साधारण सभा सम्पन्न गर्नुभयो। व्यवसायीहरू अहिले एकदम सङ्कट उन्मुख हुनुहुन्छ होइन, निर्माण क्षेत्र चाहिँ अलिकति धराशायी बनेको अवस्था छ। यो 25औं साधारण सभामा के के विषयमा छलफल भयो, सुरुवातको प्रसङ्ग चाहिँ यहीँबाट गरौँ।
विशेष गरेर निजी क्षेत्रै समस्याग्रस्त छ। अहिले हामीले आफ्नो क्षमतामा काम गर्न पाइरहेका छैनौँ। विशेष गरेर पुँजीगत खर्चहरूको कमीले कारणले गर्दाखेरि समग्र अर्थतन्त्रै समस्याग्रस्त भएको कुरा अहिले प्रमाणितै भएको छ। यो कुरालाई स्वयं सम्मान्य प्रधानमन्त्रीज्यूले स्वीकारिसक्नु भएको छ, अर्थमन्त्रीज्यूले स्वीकार्नु भएको छ र समग्रमा निजी क्षेत्रले भोग्नु परेको पीडा नै पुँजीगत खर्चको अभाव र निर्माण क्षेत्र चलायमान नहुनु नै हो। र निर्माण क्षेत्रमा परेको समस्यालाई सम्बोधन नगरिकन समग्रमा अर्थतन्त्र चलायमान हुँदैन र राज्यले लिएको लक्ष्य प्राप्त हुँदैन भन्ने कुरा चाहिँ अब पनि ढिलो गर्न हुँदैन भन्ने हामीले चाहिँ मूल रूपमा 25औं साधारण सभाको बन्द सत्रमा बसेर छलफल पनि गऱ्यौँ र सरकारलाई सुझाव दिने, सरकारलाई खबरदारी गर्ने कामहरू पनि भएको छ। र विशेष गरेर निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण सरकारको भन्नुहोस्, समाजको भन्नुहोस् अथवा स्थानीय तह सबैको दृष्टिकोण चाहिँ सही छैन। यो सही दृष्टिकोण नभएकै कारणले गर्दाखेरि निजी क्षेत्र फस्टाउन सकेको छैन र निजी क्षेत्र फस्टाउन नसकेकै कारणले गर्दाखेरि मुलुकले लिएको लक्ष्य प्राप्ति भएको छैन, अर्थतन्त्रको लक्ष्य प्राप्ति भएको छैन। र कसैले पनि यहाँ उद्योग धन्दाहरू सञ्चालन गरेर मुनाफा कमायो भने त्यसलाई एक हिसाबले अपराध जस्तो, अपराधीको जस्तो व्यवहारहरू गरिन्छ। यहाँ हरेक हिसाबबाट चाहिँ कुनै पनि उद्योगी व्यवसायीले गरेको उद्योग व्यवसायलाई चाहिँ प्रोत्साहन दिने भन्दा पनि सबै तह र तब्काबाट चाहिँ त्यसलाई नियमन गर्ने अथवा त्यसलाई सहज हिसाबले चाहिँ अगाडि बढ्न नदिने नै अवस्थाहरू भएको छ। यही विषयलाई लिएर हामीले छलफल पनि गरेका छौँ। अहिले निर्माण व्यवसायलाई गर्ने कारबाहीहरू मुलुकी अपराध संहिता अनुसार चाहिँ काम गुणस्तरीय भएन भने 50,000 रुपियाँ जरिवाना र 5 वर्षसम्म कैदको व्यवस्था छ एकातिर भने अर्कोतिर निर्माण व्यवसायीहरूले काम गरेर, निर्माण कम्पनीहरूले काम गरेर लिएको भुक्तानीहरूमा पनि विभिन्न निकायहरूबाट चाहिँ निगरानी गर्ने निकायहरू जस्तै यो के भन्छ जो लेखामा चाहिँ गएर महालेखा परीक्षकबाट चाहिँ प्रतिनिधित्व गर्ने लेखा परीक्षक, अडिटर जनरल कहाँबाट गएर जो अडिट गर्न जानुहुन्छ उहाँहरूले हरेक कुरा चाहिँ सम्झौता बमोजिम भएको भुक्तानीहरूलाई पनि बेरुजोहरू निकाल्ने।
जसले अडिट गर्नुहुन्छ, यो बेरुजु निकाल्ने प्रसङ्ग निकाल्नुभयो, असुलीमै हालिदिएर चाहिँ व्यवसायीहरूलाई चाहिँ एक खालको त्रासित बनाएको अवस्था छ। यसमा चाहिँ यहाँहरूले के गरिरहनु भएको छ?
अब एउटा कुरा के भन्दा संसारमा कहीँ पनि नभएको ऐन कानुन नियमहरू चाहिँ नेपालको ऐनमा छ। अब अहिले एउटा ठेक्का चाहिँ कुनै हिसाबले टर्मिनेट भयो, तोडियो भने सबैभन्दा पहिला त एउटा ठेक्का तोडिनु पनि सजाय हो। ठेक्का तोडिएपछि त्यसमा राखिएको कार्य सम्पादन जमानत जफत हुन्छ, त्यो पनि अर्को सजाय हो। र त्यसपछि कालो सूचीमा राखिन्छ, तेस्रो सजाय हो। र चौथो सजाय भनेको चाहिँ फेरि मेरो विचारमा यो जानकारी नभइकन सार्वजनिक खरिदको विषयमा जानकारी नभएको व्यक्तिहरूले चाहिँ ऐन बनाउनु भएको होला। सार्वजनिक खरिद ऐनको चाहिँ जुन संशोधन भयो 72 सालमा, त्यसमा चाहिँ के व्यवस्था गरियो भन्दाखेरि कुनै पनि ठेक्का तोडिएपछि त्यो ठेक्का चाहिँ फेरि अर्को लगाउँदाखेरि जति त्यसको व्यवहार पर्छ त्यसको सम्पूर्ण रकम चाहिँ पहिला तोडिएको ठेक्का गर्ने कम्पनीबाट असुल्ने सरकारी बाँकी सर भनेर त्यस्तो किसिमको प्रावधान रहेछ। यसलाई प्र्याक्टिसमा आएको थिएन, तर गत वर्षदेखि यसलाई प्र्याक्टिसमा पनि ल्याएपछि अहिले धेरैवटा मुद्दा भएको छ र यसले त्रसित भएको छ। र यसले चाहिँ के भन्दाखेरि एक्जिट चाहिँ कुनै पनि निर्माण कम्पनीको ठेक्का तोडियो भने उसको एक्जिट चाहिँ के हो भने ऊ चाहिँ समाप्तितिर जाने, यस्तो किसिमको ऐन कानुनबाट हामी चाहिँ गुज्रिरहेको छौँ। यस्तो अवस्थामा कसरी भौतिक पूर्वाधारको कामहरू चाहिँ अगाडि बढ्न सक्छ, कसरी एउटा निर्माण कम्पनीले आफूले जिम्मेवारी लिएर काम गर्न अगाडि बढ्छ? त्यही भएर अहिले हामीले यो केही नेपाल ऐन संशोधन हुँदैछ, त्यो केही नेपाल ऐन संशोधन हुँदाखेरि यस्तो किसिमको अव्यवहारिक ऐन जो संसारमा कहीँ पनि छैन, यस्तो किसिमको व्यवस्था यसलाई चाहिँ हटाइनुपर्छ भनेर हामी पहल गर्दैछौँ। र यो पहलको क्रममा हामीले नेकपा एमालेका प्रमुख सचेतकजीसँग छलफल गरिसकेका छौँ। र अब हामी यो पिपिओमा यो जुन छ, पिपिओमा चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत पर्ने भएको हुँदाखेरि पिपिओमा पनि गएर यो छलफल गर्छौँ र केही नेपाल ऐनको संशोधन हुँदा यसको संशोधन हुनु पर्यो भनेर र सम्मान्य प्रधानमन्त्रीको सचिवालय त्यहाँ सचिवहरूसँग पनि यो कुराहरू छलफल गरेर यसलाई चाहिँ हटाएर यो चाहिँ सबैलाई एक्सेप्ट हुने र निर्माणको काम चाहिँ गर्ने व्यावहारिक नीति चाहिँ ल्याउनुपर्छ भनेर हामी अगाडि बढ्न गइरहेको छौँ।
व्यावहारिक खालको नीति,
र यही विषयलाई चाहिँ विशेष गरेर हामीले छलफल गऱ्यौँ भने अर्कोतिर सरकारले भुक्तानी गर्न नसकेकै कारणले गर्दाखेरि आयोजनाहरू पछाडि धकेलिएको छ र सार्वजनिक खरिद नियमावलीमा भएको संशोधनलाई यो प्रोजेक्ट म्यानेजरहरूले, सार्वजनिक निकायहरूले चाहिँ पालना नगरेको कारणले गर्दाखेरि जुन आदेश आएको थियो 2080 साल असार 21 गते, त्यो आदेश पालना नभएको कारणले गर्दाखेरि पनि निर्माणको कामहरू चाहिँ अगाडि बढ्न सकेन र कतिपय त्यो आदेश पालना नगरेको कारणले गर्दा म्याद थप भएन र म्याद थप नभएपछि फेरि पनि लेखा परीक्षण गर्न जाँदाखेरि महालेखा परीक्षण कार्यालयको प्रतिनिधिहरूले त्यहाँ चाहिँ किन त्यो ठेक्काहरू तोडिएन भनेर बेरुजु उठाउनु भएको छ। त्यो आदेश पालना किन भएन भनेर बेरुजु उठाउनु पर्ने, आदेश पालना नगरेको बापत दण्डित गर्नुपर्ने ठाउँमा उल्टो एउटा निर्माण कम्पनी जुन मर्कामा परेको थियो, नेपाल सरकारले सम्मान्य प्रधानमन्त्रीज्यूको आदेश पालना नगरेको बापतमा त्यसलाई थप मर्का दिनको लागि यो चाहिँ ठेक्काहरू चाहिँ किन तोडिएन भनेर बेरुजु निकालेछ। त्यस कारणले पनि कतिपय ठेक्काहरू तोडिएको छ। कतिपय ठेक्काहरू चाहिँ समयमा जग्गा प्राप्ति नभएको कारणले गर्दाखेरि, कतिपय चाहिँ अन्य निकायहरूबाट लिनुपर्ने स्वीकृति समयमा प्राप्त नभएको कारणले गर्दाखेरि पनि निर्माणको समय चाहिँ ढल्किसकेको अवस्थामा किन ठेक्का नतोडिएको भनेर त्यसको मिहिन अध्ययन नगरिकन के कारणले काम भएको छैन त्यो कारणको पहिचान गरेर त्यसको समाधान दिनुभन्दा एकतर्फी हिसाबले ठेक्का किन तोडिएन, किन कारवाहीको प्रक्रिया अगाडि बढेन भन्ने मात्रै सोचका साथ चाहिँ यो महालेखा परीक्षणबाट जाने लेखा परीक्षक भन्नुहोस् अथवा सर्भिलेन्स एजेन्सिजहरू, जो सर्भिलेन्स एजेन्सिजहरू सतर्कता केन्द्र भयो, त्यसमा आएर अख्तियार भयो, त्यहाँबाट
नियामकले चाहिँ अनावश्यक नबुझिकन दुःख दिए भन्ने कुरा भन्दै हुनुहुन्छ।
त्यो नै नियामक निकायले त्यसको मिहिन अध्ययन नगरिकन सर्फेसमा उठेका कुराहरूलाई अँगालेर जुन कारवाहीको प्रक्रिया अगाडि बढाउँछ, यसले गर्दा भौतिक पूर्वाधार क्षेत्र चाहिँ पछाडि परेको छ, निर्माण कम्पनीहरू पछाडि परेको छ। यसलाई यहाँ चाहिँ निर्माण काम गर्नेहरू प्रोत्साहित होइन कि हतोत्साहित भएको अवस्था छ।
यहाँहरूले चाहिँ अब निर्माण क्षेत्र चाहिँ हतोत्साहित भयो, नियामकले अनावश्यक दुःख दियो होइन। एउटा हामीले नजिकैको सडकलाई हेर्न सक्छौँ, सूर्यविनायकदेखि धुलीखेल सडक खण्ड जुन चाहिँ ठेक्का लागेको 14-15 महिना भयो, अहिलेसम्म पनि त्यहाँ चाहिँ पोल हटाउन सकेको छैन, रुख काट्ने प्रक्रिया बल्ल प्रोसेसमा गइराखेको छ, मुआब्जा विवाद त त्यो टुङ्गिने सुरसारै छैन, अदालतमा विचाराधीन छ होइन। यसरी चाहिँ ठेक्का लगाउने, पहिला हतारमा ठेक्का लगाउने अनि पछि व्यवसायीले काम गरेन, व्यवसायीले चाहिँ ढिला गरे भनेर व्यवसायीलाई नै कारवाही गर्ने, व्यवसायीलाई नै बदनाम गर्ने जुन परिपाटी छ, यसको विरुद्ध चाहिँ तपाईँहरू कहिले उठ्नुहुन्छ? तपाईँले आवाज त उठाइरहनु भएको छ, जति हुनुपर्ने हो नि नियामक पनि जिम्मेवार बनाउनलाई चाहिँ तपाईँहरू जागरुक भएर चाहिँ कहिलेदेखि लाग्नुहुन्छ?
हामी त लागिरहेका छौँ र अब अहिले मलाई लाग्छ कि धेरै हदसम्म हामीले जागरुक बनाउन हामी सफल पनि भएको छौँ। त्यसैको परिणामस्वरूप यहाँले त्यो प्रश्नहरू गरिराख्नु भएको छ। हिजोको दिनमा सार्वजनिक खरिद नियमावलीमा यो कुराहरू थिएन, लिपिबद्ध थिएन। अहिले सार्वजनिक खरिद नियमावलीमा यो लिपिबद्ध भएको छ। यसमा चाहिँ के भन्दाखेरि कुनै पनि ठेक्का लगाउनुभन्दा अगाडि यो कुराहरू चाहिँ पालना भइसकेपछि मात्र ठेक्का लगाउने जग्गा प्राप्ति भएको, अन्य सोर्सबाट लिनुपर्ने सहमतिहरू लिइसकेको, त्यसमा चाहिने बजेटको सुनिश्चितता भइसक्यो। यी यावत कुराहरूको व्यवस्था हुँदा हुँदै पनि यो राजनीतिक दबाबको कारणले गर्दाखेरि या चाँडोभन्दा चाँडो त्यो योजना चाहिँ अगाडि बढाउने नाममा जुन हिसाबको दबाब चाहिँ राजनीतिक दबाब नै प्रमुख रूपमा पर्छ, त्यही दबाबको कारणले गर्दाखेरि चाहिँ आफू त्यो पदमा टिकिराख्नको लागि र त्यो ठेक्का लागेपछि केही लाभ प्राप्त हुन्छ भन्ने उद्देश्यका साथ चाहिँ ठेक्का लगाउने परिपाटी छ। त्यसको विरुद्ध हामीले खबरदारी गरेका छौँ, अझ बढी सशक्त हिसाबले खबरदारी गरेर गएर जान्छौँ र कतिपय बेलामा चाहिँ यो लिनुपर्ने सहमतिहरू नलिएको कारणले गर्दाखेरि ठेक्काहरू चाहिँ त्यसमा उजुरी परेपछि, त्यसमा असन्तुष्टि जनाएपछि ठेक्काहरू रद्द भएको अवस्था पनि छ। अझ यसलाई व्यापक रूपमा चाहिँ यो गर्नै हुँदैन भन्ने भावना चाहिँ सार्वजनिक निकायमा आउनुपर्छ र आम जनताले पनि र पत्रकारले पनि वास्तविक रूपमा समस्याको जड के हो त्यसको पहिचान गरेर मात्रै त्यसका विरुद्ध चाहिँ खबरदारी गर्ने काम गर्नुपर्छ। एकतर्फी रूपमा निर्माण कम्पनीहरू मात्र दोषी हुन् वा त्यसलाई के भन्छ नियामक निकाय दोषी हो कि अन्य कार्यालयहरू दोषी हो कि सरकार दोषी हो कि सार्वजनिक निकाय दोषी हो, यो सबै कुराको पहिचान गरेर मात्र वास्तविक कुरा चाहिँ वास्तविक समाचार सम्प्रेषण गर्ने, वास्तविक खबरदारी गर्ने काम चाहिँ पत्रकारले पनि गर्नुपर्छ। त्यो धर्म चाहिँ सही ढङ्गले निर्वाह भइरहेको छैन। तथापि हिजोको दिनभन्दा बढी चाहिँ पत्रकारहरू पनि यो विषयमा जागरुक भएको र उहाँहरूले पनि खबरदारी गरेको छ। यही कुरालाई लिने हो भने त मुलुकको एउटा प्रमुख सेनाको प्रमुखले पनि केही रुखहरू काट्नलाई यति धेरै समय लाग्यो भनेपछि नि यो चाहिँ यसले चाहिँ एउटा हिसाबले एउटा ठुलो माइलेज दिएको छ हामीलाई, हामी किन काम गर्न असफल छौँ चित्र छ।
9 महिना लाग्यो, 4वटा रुख काट्न 9 महिना लाग्यो भनेर वास्तविक चित्र चाहिँ त्यहीँ देखिन्छ।
र यो काम गर्ने क्रममा पनि नेपालमा आएर काम गर्न चाहिँ एकदम असहज छ भन्ने कुरा अन्तर्राष्ट्रिय स्तरमा सफल निर्माण व्यवसायीहरू, निर्माण कम्पनीहरू नेपालमा चाहिँ असफल छ। किन असफल छ त?
नेपालमा चाहिँ पाइलै पछि निर्माण उद्योगले, निजी क्षेत्रले चाहिँ समस्या भोग्नु परिरहेछ। यसैबीच सरकारले वैशाख 16 र 17 गते तेस्रो लगानी सम्मेलन गर्दैछ होइन। यहाँहरू निजी क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, देश विकासको महत्त्वपूर्ण क्षेत्र निर्माण क्षेत्रको नेतृत्व गरिरहनु भएको छ, कसरी हेर्नुहुन्छ यहाँले?
आशुतोषजी, अब मुलुकमा लगानी सम्मेलन हुन गइरहेको छ, अब हामीसँग धेरै समय पनि छैन। यसको आलोचना गर्ने भन्दा पनि यो लगानी सम्मेलन चाहिँ कसरी सफल बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ सबैको योगदान हुन जरुरी छ। त्यसै भएर 24,000 निर्माण व्यवसायको प्रतिनिधित्व गर्ने संस्था नेपाल निर्माण व्यवसायी महासङ्घ, जसले चाहिँ पुँजीगत खर्चको चाहिँ 65% बजेटको चाहिँ यसले खर्च गर्छ र यो लगभग 8 खर्बको वार्षिक कारोबार गर्ने निजी क्षेत्रको प्रतिनिधित्व गर्ने त्यसको अध्यक्षको हैसियतले म के भन्छु भने हामीले लगानी सम्मेलन चाहिँ सफल बनाउनु पर्छ र अब लगानी गर्न उत्सुक भएर आएका अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई हामीले आकर्षित गर्नुपर्छ। तथापि अर्थमन्त्रीज्यूले लगानी बोर्डका अध्यक्ष लगायत सम्मान्य प्रधानमन्त्रीज्यू सबैले चाहिँ यो लगानी सम्मेलन भन्दा अगाडि नै यो प्रतिकूल ऐन कानुन नियमहरूलाई चाहिँ फास्ट ट्र्याकमा गएर सम्बोधन गर्छौँ भन्नुभएको छ र विगतमा पनि यसभन्दा अगाडि दुईवटा लगानी सम्मेलनहरू भए, तथापि प्रत्येक लगानी सम्मेलनबाट खर्बौँको अझ 15, 16, 17 खर्बको चाहिँ लगानीको प्रतिबद्धता आउँछ, तर त्यसको विपरीत कार्यान्वयन तहमा जाँदाखेरि 10% पनि कार्यान्वयन नभएको अवस्था छ।
प्रतिबद्ध
अब यो हुन गइरहेको यो तेस्रो लगानी सम्मेलन चाहिँ त्यस्तो नहोस् र वास्तविक रूपमा लगानी गर्ने व्यक्तिहरू चाहिँ त्यो लगानी सम्मेलनमा आओस् र नेपालले सोकेस गरेका लगानीका चाहिँ जुन परियोजनाहरू छ त्यसमा चाहिँ लगानी होस् भन्ने नै हाम्रो चाहना छ र हामी त्यसलाई प्रोत्साहित पनि गर्छौँ र हामी त्यसमा चाहिँ हर हिसाबले सरकारको साथमा हामी हुन्छौँ। तर त्यो लगानी गर्दै लगानी सम्मेलन सफल भयो भने सबैभन्दा बढी सबभन्दा पहिलो त्यसको लाभ पाउने समुदाय चाहिँ हामी नै हो, निर्माण उद्योगी।
निर्माण उद्योग हो।
किनभने कुनै पनि लगानी आयो भने निर्माणको काम सबभन्दा पहिला हुन्छ, त निर्माणको काम भएपछि सबभन्दा पहिला बिजनेस पाउने, सबभन्दा पहिला रोजगारी पाउने समुदाय भने निर्माण उद्योगै हो। त्यही भएर हामीले यो लगानी सम्मेलनको विषयमा चाहिँ धेरै कुरा चाहिँ प्रतिकूल हुँदा हुँदै पनि यसलाई कसरी अनुकूल बनाउनु पर्छ भनेर हातमा हात राखेर अगाडि बढ्नुपर्छ।
यहाँले इफापका एसिया तथा प्रशान्त क्षेत्रको निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय सङ्गठनको नेतृत्व गर्नुभयो होइन, एक वर्ष नेतृत्व गर्नुभयो।
हजुर,
निजी क्षेत्रको निर्माण उद्योगको पनि नेतृत्व गरिरहनु भएको छ। अहिलेको लगानी सम्मेलनमा यहाँहरूसँग सहकार्य छ कि छैन?
अहिले अब मलाई के लाग्छ, योभन्दा अघिल्लो लगानी सम्मेलनमा चाहिँ हामीसँग केही सहकारीहरू भएका थिए र हामीले विदेशी लगानीकर्ताहरूमध्ये निर्माण उद्योगलाई प्रतिनिधित्व गर्दै आउने लगानी सम्मेलनमा आउने महानुभावहरूसँग चाहिँ विशेष गरेर म्यानमारबाट जो लगानी गर्न आउनुभएको थियो उहाँहरूसँग चाहिँ हामीले MOU पनि गऱ्यौँ र उहाँहरू केही लगानी गर्न उत्सुक पनि हुनुहुन्थ्यो। तर अहिले आएर चाहिँ उहाँहरूले लगानीलाई चाहिँ अगाडि निरन्तरता दिनु भएन। मलाई लाग्छ अब यो लगानी सम्मेलनमा पनि अब हामीले चाहिँ हाम्रो तर्फबाट गर्ने हामी चाहिँ फिडब्याक, हाम्रो तर्फबाट गर्ने सहकार्य चाहिँ हामी गर्छौँ, तर हामीसँग कुनै पनि हिसाबले आधिकारिक सहकार्यको लागि एउटा प्रधानमन्त्रीज्यूको कार्यालयमा लगानी सम्मेलनको विषयमा छलफलको लागि हामीलाई चाहिँ बोलाइएको थियो।
आधिकारिक सहकार्यका लागि त्यस्तो प्रस्तावहरू आएको?
त्यसपछि लगानी सम्मेलन गर्ने निकायले चाहिँ हामीसँग सहकार्य गरेको चाहिँ छैन।
तपाईँहरूसँग सहकार्य बेगर निर्माण उद्योगलाई चाहिँ अलिकति नजरअन्दाज गरेको जस्तो देखिन्छ। यहाँहरू त अन्तर्राष्ट्रिय समुदायसँग पनि निकट हुनुहुन्छ नि त, अब सिङ्गापुरदेखि अस्ट्रेलिया, जापानका व्यवसायीहरूसँग पनि।
अब संसारको सबभन्दा उत्कृष्ट राज्यहरू, उत्कृष्ट मुलुकहरूको चाहिँ सङ्गठन इफाप्का हो।
इफापका
त्यसमा चाहिँ एसियाको Japan, Taiwan, Korea, Singapore, Malaysia, Thailand, India, Bangladesh, Maldives लगायतका 18वटा मुलुकको चाहिँ त्यसमा सदस्यता छ।
Singapore 19।
तर के भन्दाखेरि संसारको उत्कृष्ट निर्माण कम्पनीहरू चाहिँ हाम्रो सदस्यहरू छन् र यहाँ चाहिँ ठुलो लगानी गर्न सक्षम लगानीकर्ताहरू मध्ये चाहिँ निर्माण उद्योगीहरू पनि पर्छ। नेपालमा पनि लगानी गर्ने ठुलो लगानीकर्ताहरू चाहिँ निर्माण उद्योगीहरू पनि छ। त्यस्तै गरेर विदेशमा संसारभरि नै चाहिँ पूर्वाधार क्षेत्रमा लागेका व्यक्तिहरूले चाहिँ लगानी चाहिँ हरेक मुलुकमा गरेको हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ लगानी गर्ने प्रमुख लगानीकर्तामा चाहिँ पूर्वाधार उद्योगसँग सम्बन्धित निर्माण कम्पनी व्यक्तित्वहरू पर्छ। त्यसै भएर अहिले हामीले कुनै पनि तयारी गरेका छैनौँ। हामीले निर्माण व्यवसाय महासङ्घले अब यो लगानीको लागि, लगानी आकर्षित गर्नको लागि हाम्रा सदस्य मुलुकहरूलाई चाहिँ लगानी सम्मेलनमा आउनको लागि हामीले पत्राचार चाहिँ गऱ्यौँ, तर त्यस्तो किसिमको खासै तयारी नगरेको हुँदाखेरि पूर्वाधार क्षेत्रसँग सम्बन्धित हाम्रा सदस्य राष्ट्रहरू, इफाका सदस्य राष्ट्रहरूबाट चाहिँ कसैले पनि यहाँ लगानी सम्मेलनमा सहभागी हुने भनेर अहिलेसम्म हामीलाई सूचना दिएको छैन। त्यही हिसाबले मलाई लाग्छ अब निर्माण कम्पनीहरू अथवा एसोसिएसनहरू चाहिँ अहिले आएको छैन र त्यसको लागि जति तयारी गर्नुपर्ने हो त्यो तयारी पनि पर्याप्त भएन कि भन्ने मेरो तर्फबाट चाहिँ मलाई लागेको छ। तर सरकारको तयारी राम्रै भएको होला। त्यस्तै भएर पूर्वाधार को लगानी बोर्डको पनि राम्रै तयारी होला भन्ने मलाई लाग्छ। तर जेसुकै भए पनि मुलुकमा लगानी सम्मेलन हुन गइरहेको छ। त्यो लगानी सम्मेलनलाई सफल बनाउन हामी सबैले चाहिँ यथोचित रूपमा चाहिँ सहकार्य गर्ने, सहयोग गर्ने र त्यसको सफलताको कामना चाहिँ गर्नुपर्छ।
यहाँहरूले अब निर्माण क्षेत्रलाई नजरअन्दाज गरे पनि लगानी सम्मेलनको सफल बनाउनलाई चाहिँ आफ्नो क्षेत्रबाट भूमिका जे जे गर्नुपर्छ त्यो गर्ने प्रतिबद्धता गरिराख्नु भएको छ।
हामीलाई सरकारले लगानी सम्मेलनको लागि यो भूमिका निर्वाह गर्नु पर्यो भनेर कुनै जिम्मेवारी दियो भने हामी त्यो जिम्मेवारी पुरा गर्न तयार हुन्छौँ।
तर
हामी त्यस अनुसार चाहिँ सरकारसँग सहकार्य गर्न, लगानी बोर्डसँग सहकार्य गर्न तयार छौँ। हामीलाई चाहिँ के भन्दाखेरि नेपालमा लगानीको अवसरहरू प्रशस्त छ, तर लगानी गर्ने वातावरण चाहिँ अहिलेसम्म नबनेको हुँदाखेरि हामीले पहल गरेर लगानीकर्ताहरूलाई चाहिँ आकर्षित हामी गर्न सकिरहेको छैनौँ।
अब इफाप्कामै पनि त यी विषयहरू उठ्न सक्थे। लगानी सम्मेलनमा चाहिँ निर्माण व्यवसाय महासङ्घलाई अलिकति केही प्राथमिकता दिएको भएदेखि त त्यहीँ पनि त निर्माण व्यवसायीहरूसँग चाहिँ विभिन्न चरणमा छलफलहरू हुन सक्थे होलान्। किन यो लगानी बोर्डले, लगानी सम्मेलन गर्ने निकायले चाहिँ किन यतातिर अलिक ध्यान नदिएको जस्तो लाग्छ यहाँलाई?
हामीले इफाप्का नेपालमा गर्दै गर्दाखेरि लगानीको विषयमा नेपाल चाहिँ लगानीको प्रचुर सम्भावना भएको मुलुक हो भन्ने कुरामा व्यापक छलफल पनि गऱ्यौँ, बृहत छलफल पनि गऱ्यौँ र हामीले त्यस विषयमा सेसनहरू पनि चलायौँ र उहाँहरूलाई यहाँ आकर्षित पनि उहाँहरू हुनुभएको थियो। तर के भन्दाखेरि हामीसँग रोल मोडल कुनै पनि त्यस्तो योजनाहरू छैन कि जो वैदेशिक लगानी गरेर अत्यन्त सफल भएको, चाहे त्यो पर्यटन पूर्वाधारमा भनौँ, चाहे त्यो हाइड्रोमा भनौँ, चाहे अन्य उसमा पनि।
भन्दा त्यस्तो किसिमको रोल मोडल योजनाहरू चाहिँ हामीले सफल गऱ्यौँ भने अनि हामीले लगानी सम्मेलनहरू गर्दाखेरि चाहिँ अन्य महानुभावहरू जो यस विषयमा ज्ञान जानकार हुनुहुन्न त्यो उहाँहरूलाई चाहिँ हामी आकर्षित गर्न सक्छौँ। तर अहिले चाहिँ वैदेशिक लगानी गरेका केही यो परियोजनाहरू त यहाँ सफल नभएका पनि होइन, सफल भएको छ। डाबरदेखि लिएर एनसेलदेखि लिएर त्यो सफल छ। तर त्यो सफल भएका एनसेल जस्तो योजना जुन छ उहाँहरूलाई चाहिँ हामीले मार्केटिङ गर्न सकेनौँ। उहाँहरूले चाहिँ सही ढङ्गले नेपालमा चाहिँ लगानी गर्नुपर्छ भन्ने किसिमको वातावरण चाहिँ उहाँहरूले पनि सिर्जना गर्नु भएन, नेपालमा लगानी गर्ने वातावरण छैन भन्ने किसिमको म्यासेज चाहिँ जानुभएको छ। तथापि उहाँहरूले यहाँ लगानी गरेर प्रचुर मात्रामा फाइदा गर्नुभएको छ। संसारमा सबभन्दा बढी बेनिफिटेड हुने कम्पनीहरूको चाहिँ ऱ्याङ्किङ गर्ने हो भने एनसेल पर्न सक्छ। र त्यसमा पनि उहाँहरूले चाहिँ अब भइरहेको बेनिफिटलाई हाम्रो मुलुकको ऐन कानुन नियमलाई पालना गरेर अरूलाई पनि आकर्षित गर्नेको सट्टा चाहिँ यहाँ भएका ऐन कानुनहरूको छद्म उसमा चाहिँ छिरेर त्यसबाट चाहिँ अनड्यु एडभान्टेजहरू लिएको कारणले गर्दाखेरि पनि जनताबाट पनि त्यो कम्पनीहरू चाहिँ बदनाम छ, आलोचित छ।
अलि बदनाम भयो।
हामी पनि त्यति रुचाइरहेका छैनौँ पब्लिकले पनि। र यसले चाहिँ सही ढङ्गले मुलुकको अर्थतन्त्रलाई दिनुपर्ने योगदान पनि जति दिनुपर्ने हो त्यति दिएको छैन, तथापि राम्रो योगदान दिएको छ। एनसेल जस्तो कम्पनीले राम्रो योगदान दिएको छ। तैपनि यो सेयरको चाहिँ ट्रान्सफर गर्ने क्रममा जुन हिसाबले चाहिँ विदेशमा गएर सेयर ट्रान्सफर भयो, त्यसमा कम्पनी रजिस्ट्रार कार्यालय अथवा नेपाल सरकारलाई जानकारी दिएन र त्यसमा तिर्नुपर्ने करको जुन दायित्व छ त्यो निर्वाह गरेन भनेर आलोचना भइरहेको छ। र त्यो आलोचना हुँदै गर्दाखेरि नेपालको ऐन कानुनको छिद्रहरूलाई समातेर उहाँहरूले जुन किसिमको सुविधा उपयोग गर्नुभयो त्यसको विरुद्धमा त्यसमा पनि क्वेसन मार्कहरू छ र राजनीतिक नेतृत्वहरूको पनि साँठगाँठको क्वेसन मार्कहरू छ। यो सबै यावत कुराहरूले गर्दाखेरि लगानी योग्य वातावरण चाहिँ नेपालमा छ भनेर हामीले ठोकुवा गरेर भन्न सक्ने स्थिति चाहिँ छैन।
विश्वमै सफल मानिएका निर्माण कम्पनी भनौँ, विभिन्न देशका निर्माण कम्पनीहरूले चाहिँ नेपालमा काम गर्न सकिराखेका छैनन्।
छैन।
अब त्यसको ज्वलन्त उदाहरण नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गलाई हेरे पुग्छ होइन।
मार्ग
यस्तो हुँदै गर्दाखेरि यसले चाहिँ अन्तर्राष्ट्रिय समुदायमा चाहिँ नेपालप्रतिको, नेपालको निर्माण उद्योगप्रतिको धारणा चाहिँ कस्तो भन्छ? यहाँ त इफाप्काको पनि नेतृत्व गरिसक्नु भएको छ, के अनुभव छ यहाँको?
अब इफाकाको नेतृत्व गर्दै गर्दाखेरि विगतमा इफाका हाम्रो सदस्य राष्ट्रहरूले नेपालमा आएर काम गरेका पनि थियो। जस्तो हयात होटल एउटा मलेसियन कम्पनीले बनाएको थियो। त्यस्तै अब जापानिज कम्पनीहरूले यहाँ आएर काम गरिरहेको छ, अहिले पनि काम गरिरहेको छ। तर के भन्दा हाम्रो कानुनी जटिलताको कारणले गर्दाखेरि र हाम्रो यो स्थानीय निकायहरूले चाहिँ जुन गर्ने बन्द र त्यसमा गर्ने अवरोधहरूको कारणले गर्दाखेरि सही ढङ्गले काम गर्ने भनेरै नेपालमा आउने कम्पनीहरू चाहिँ अब निरुत्साहित नै भएको छ। र विगत केही वर्ष अगाडिदेखि चाहिँ यहाँ चिनिया निर्माण कम्पनीहरू छ्यापछ्याप्ती आइरहेको थियो, व्याप्त थियो।
बढी मात्रामा
उनीहरूले निजी क्षेत्रका घरहरू पनि निर्माण गरेको थियो, अन्य। तर अहिले चिनिया निर्माण कम्पनीहरू पनि हतोत्साहित भएको छ। उहाँहरूलाई त अझ सरकारले पनि नेपालमा के भन्छ टेन्डर बिड नगर्नु भन्ने किसिमको एउटा अनअफिसियल सर्कुलर जस्तो पनि जारी गरेको छ भनेर सुन्नमा आउँछ।
सर्कुलर जस्तो जारी गरेछ।
यो सबै कुरा के भएको छ भने नेपालमा चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा काम गर्ने निर्माण कम्पनीहरूले चाहिँ स्वस्थ प्रतिस्पर्धा गरेर सही ढङ्गले काम गर्ने वातावरण छैन भन्ने कुरा म्यासेज गएको छ। जस्तो अब जापानी निर्माण कम्पनी जो संसारभरि चाहिँ सही समयमा काम गर्ने निर्माण कम्पनी भनेर कहलिन्छ, त्यस्ता निर्माण कम्पनीहरूले पनि यहाँ कामहरू चाहिँ सही समयमा सम्पन्न गर्न सकेको छैन। अघि यहाँले कुरा गर्नुभएको जस्तो अब त्यो जुन सुरुङ मार्ग छ त्यो सुरुङ मार्गमा चाहिँ एउटा अवरोध भएको कारणले गर्दाखेरि हामीले दैनिक रूपमा करोडौँ रुपियाँ हर्जाना चाहिँ दिएर लगभग मलाई लाग्छ 3-4 हप्ता चाहिँ काम पछाडि धकेलियो। त्यसको कारणले गर्दाखेरि त्यो योजनाको लागत पनि बढ्न गयो, समय पनि बढ्न गयो। भन्दा हामीले योजनाको लागत बढाउने र समय बढाउने काम चाहिँ हाम्रो आन्तरिक खिचातानीको कारणले गर्दाखेरि, दलीय भागभन्डाको कारणले गर्दाखेरि र राजनैतिक नेतृत्वमा आएका व्यक्तिहरूको चाहिँ कमिटमेन्ट अभावको कारणले गर्दाखेरि हामी झेलिरहेका छौँ। र हामीले
यहाँले कमिटमेन्ट अभाव भन्नुभयो, प्रधानमन्त्रीले चाहिँ तपाईँहरूकै साधारण सभामा गएर चाहिँ उद्घाटन सत्रमा भन्नुभयो निर्माण क्षेत्र सुधारमा चाहिँ तपाईँहरूको कस्तो खालको चाहिँ यहाँ छलफल हुन्छ, के के चाहिँ पारित हुन्छ त्यो लिएर आउनुहोस् भनेर भन्नुभएको थियो। कतिको आशावादी हुनुहुन्छ प्रधानमन्त्रीले चाहिँ तपाईँहरूको माग सम्बोधन गरिदिनुहुन्छ भन्ने?
वर्तमान मन्त्री परिषदको अध्यक्षता गरिराख्नु भएको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूसँग चाहिँ हामी अलिकति बढी उत्साहित नै छौँ। किन भन्दाखेरि यसभन्दा अगाडिको सरकारको जुन रिसफल भयो त्यसमा प्रमुख कारणहरूमध्ये चाहिँ एउटा कारण चाहिँ निर्माण उद्योगीहरूलाई परेको समस्यालाई सम्बोधन नगरेको कारणले गर्दाखेरि नै, अर्थ मन्त्रालयले बजेट विनियोजन गर्न नसकेको कारणले गर्दाखेरि नै, लामो अवधिसम्म चाहिँ निर्माण कम्पनीहरूलाई भुक्तानी दिन नसकेको कारणले गर्दाखेरि पनि सरकारको पुनर्गठन भयो र एउटा कोर्सबाट अर्को कोर्समा, एउटा गठबन्धनबाट अर्को गठबन्धन जान हामी बाध्य भयौँ भनेर जुन भनिराख्नु भएको छ त्यसबाट चाहिँ हामी उत्साहित छौँ। र नयाँ अर्थमन्त्री जुन वर्षामान पुन हुनुहुन्छ उहाँले पनि के भनेको छ, सम्पूर्ण निर्माण कम्पनीहरूको चाहिँ जति भुक्तानी छ हामी भुक्तानी गर्छौँ भनेर, तथापि अहिले हामीले प्राप्त गरिसकेको अवस्था छैन। तर हामी आशावादी छौँ यो चैत मसान्तभित्रै हामीले धेरै ठुलो रकम प्राप्त गर्छौँ र वैशाखभरिमा त हाम्रो सम्पूर्ण भुक्तानीहरू चाहिँ वैशाखको दोस्रो हप्तासम्म प्राप्त हुन्छ भन्ने हामीले आशा गरेका छौँ। किन भन्दाखेरि लामो समयपछि सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन आएर यो चैत्रको 20 गतेसम्म म्याद थप गर्ने माग गर्ने समय र वैशाखको 20 गतेभित्र चाहिँ म्याद थप भइसक्नुपर्ने जुन अवस्था छ त्यो म्याद थपको कारण नभएको कारणले गर्दाखेरि भुक्तानी हुन नसकेको योजनाहरू चाहिँ बजेट भए पनि भुक्तानी नभएको योजनाहरूलाई तत्काल भुक्तानी हुने र म्याद थपपछि सृजना भएको जुन थप बजेट आवश्यक परेछ त्यो अर्थ मन्त्रालयले व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको छ। राष्ट्र ब्याङ्कको गभर्नरसँग पनि हामीले छलफल गर्दाखेरि हामीले यो तपाईँहरूको भुक्तानीको लागि सहकार्य सरकारसँग गरेर त्यसको व्यवस्थापन गर्छौँ भनेर गभर्नरज्यूले पनि भन्नुभएपछि हामी चाहिँ बढी आशावादी छौँ। यो कमिटमेन्ट चाहिँ पुरा हुन्छ भन्ने चाहिँ रूपमा चाहिँ हामीले लिएका छौँ। अर्थमन्त्रीज्यूको कमिटमेन्ट निर्माण व्यवसायहरूले अहिले मलाई मेरो जानकारीमा आएसम्म यो म्याद थप भइसकेपछि लगभग 40 अर्ब हाराहारीको भुक्तानी सृजना हुन्छ र भइरहेको छ र रेगुलर रूपमा चाहिँ 20 अर्ब रुपियाँ भनेपछि न्यूनतम 60 अर्ब रुपियाँ चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा सरकारले भुक्तानी गरेर चलायमान गर्न सक्ने अवस्था छ।
अहिलेसम्म कति बाँकी छ निर्माण व्यवसायको भुक्तानी? अहिले अब करिब 60 अर्ब चाहिँ भुक्तानी बाँकी भएर चाहिँ निर्माण व्यवसायीहरू एकदम आर्थिक रूपमा धराशायी हुनुहुन्छ। सरकारले भुक्तानी नदिएका कारणले जेल जानुपर्ने अवस्था छ होइन? यस्तो अवस्था अन्त्यका लागि महासङ्घले के गरिरहेछ?
अब यो महासङ्घले निरन्तर रूपमा सम्मान्य प्रधानमन्त्रीज्यूलाई यसबारे अवगत गराएका छौँ, मुख्य सचिवज्यूलाई अवगत गराएका छौँ। हामीले उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्रीज्यूलाई हामीले स्वागतकै क्रममा यो कुरा राखेका छ, उहाँले पनि कमिट गर्नुभएको छ पूर्ण रूपमा चाहिँ तपाईँहरूको भुक्तानीको व्यवस्थापन हामी गर्छौँ भनेर। त्यसै सहरी विकास मन्त्रीज्यूसँग कुरा गरेका छ, यो कुरा राख्दा उहाँले पनि निर्माण व्यवसायको भुक्तानी गर्छौँ भनेको छ। त्यस्तै गरेर खानेपानी मन्त्रीज्यू रामकुमार राईज्यू उहाँले पनि यो भुक्तानी हामी व्यवस्थापन गर्छौँ र यसलाई चलायमान गर्छौँ, खानेपानीमा कुनै पनि भुक्तानी रहन दिँदैनौँ र भइरहेको टेन्डरहरूलाई समापन गर्नतिर लाग्छौँ भनेर भनिराख्नु भएको छ। र अर्थमन्त्रीज्यूले त सबै विकासीय मन्त्रालयहरूलाई निर्माण व्यवसायको भुक्तानी कति बाँकी छ भनेर पत्रचार गरेर त्यसको लगत पनि तथ्याङ्क लगत माग्नु भएको छ।
तथ्याङ्क माग्दै हुनुहुन्छ।
भनेपछि हामी चाहिँ अब यो आर्थिक वर्षमा अहिले जुन 30% भन्दा कम पुँजीगत खर्चहरू भइरहेछ
आजको दिनसम्म 30% कटेको छैन।
छैन भन्दाखेरि अब यो आर्थिक वर्षमा यसलाई चाहिँ 60% पुर्याउने हामीले लक्ष्य ल्याएका छौँ र सरकारले हामीलाई त्यो 60-70 अर्ब रुपियाँ भुक्तानी दियो भने त्यसपछि हामीले पुँजीगत खर्चमा चाहिँ अझ बढी एस्कलेट गर्न सक्छौँ र प्राप्त गर्छौँ। अहिलेको दिनमा चाहिँ हामीले यो चेक बाउन्सहरू दिइरहेछौँ। हामीले कमिट गरेको चेकहरू चाहिँ अहिले हामी बाउन्स गर्छौँ भनेर हाम्रो सप्लाई चेनले भनिरहेको छ भन्दा अहिले भयावह स्थिति नै छ। निर्माण कम्पनीलाई कसैले पत्याउने ठाउँ छैन, किन भन्दा हामीले दिएका डेटहरू जहिले पनि फेलियर भएर गइरहेछ। हामीले दिएको समयमा हामीले भुक्तानी गर्न सकेका छैनौँ।
सरकारका कारणले गर्दा व्यवसाय बदनाम हुने स्थिति छ।
सरकारको कारणले गर्दाखेरि हामी बदनाम हुनुभन्दा हामीले जुन कामहरू गरेर भुक्तानी नपाएको कारणले गर्दाखेरि हामीले चाहिँ जुन अनुमान गर्छौँ कि हामीले काम गरेपछि यति दिनमा भुक्तानी पाउँछौँ भनेर त्यसअनुसार चाहिँ हामी चाहिँ सप्लायरहरूलाई भुक्तानीको आश्वस्त पार्छौँ। त्यो आश्वस्त पारेको हाम्रो कमिटमेन्ट पुरा नहुँदाखेरि यो सप्लाई चेन नै छिन्न भिन्न भएको छ। उद्योगहरू आफ्नो क्षमतामा सञ्चालन हुन सकेको छैन र उद्योगको लागत बढ्न गएको छ, निर्माण कम्पनीहरूको लागत बढ्न गएको छ। यसले चाहिँ अतिरिक्त समयमा चाहिँ हामीले ब्याज पनि क्लेम गरेर लिन पनि त्यति सम्भव हुँदैन। जुन मात्राको ब्याज हामीले क्लेम गर्ने हो त्योभन्दा बढी चाहिँ कानुनी जटिलता र त्यसमा लाग्ने खर्चहरूको कारणले गर्दा पनि त्यसलाई क्लेम गर्न पनि अत्यन्त गाह्रो गाह्रो अवस्था छ। र अर्कोतिर इम्प्लोयरको कारणले गर्दाखेरि जुन समय थपिन्छ, त्यो समय थप्दाखेरि सार्वजनिक खरिद ऐन नियममा व्यवस्था भए अनुसारको मूल्य समायोजन गर्दाखेरि पनि त्यसमा पनि बेरुजु निकाल्ने हुँदाखेरि अहिले इम्प्लोयरहरू जो सार्वजनिक निकायहरूले चाहिँ मूल्य समायोजन गर्नु पनि हिचकिचाउँछ। यस्तो किसिमको अव्यवस्था छ मुलुकमा।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। लगानी सम्मेलनमा विदेशी स्वदेशी लगानीकर्तालाई यहाँको सुझाव चाहिँ के छ?
मेरो सुझाव चाहिँ सम्पूर्ण लगानीकर्तालाई के छ, नेपालमा अपार सम्भावनाहरू छ। हामीसँग पर्यटनको त्यत्तिकै सम्भावना छ, हामीसँग कृषिको सम्भावना छ, जलविद्युतको सम्भावना छ। भौतिक पूर्वाधारको क्षेत्रमा त हामीले सुरु नै गरेका छैनौँ, हामीसँग धेरै त छ। र हामीसँग दक्षिणमा भारत जस्तो विशाल मुलुक छ भने उत्तरमा चीन जस्तो विशाल मुलुक छ। त्यो बिचको चाहिँ एकदमै रमणीय ठाउँ, विभिन्न भौगोलिक अवस्थाहरू भएको मुलुकमा यहाँ चाहिँ संसारभरिका लगानीकर्ताहरू चाहिँ आउनुपर्छ, लगानी गर्नुपर्छ र उहाँहरूले लिएको लक्ष्य अन्य मुलुकमा भन्दा यहाँ चाहिँ सजिलै प्राप्त गर्न सकिन्छ। त्यसको लागि सरकारले ऐन कानुन नियमलाई चाहिँ हामी पुरा गर्छौँ भनेर होइन कि साँच्चै नै पुरा गरेर लगानी गर्न चाहिँ यहाँ हन्थाप गर्नुपर्ने स्थिति चाहिँ सिर्जना हामीले गर्नुपर्छ।
हस्, धन्यवाद। यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
धन्यवाद प्राइम टेलिभिजनलाई। निर्माण उद्योगलाई प्राथमिकता राखेर तपाईँहरूले निर्माण सरोकार कार्यक्रम गरिराख्नु भएको छ। यसले गर्दाखेरि आम सर्वसाधारणलाई निर्माण उद्योगको विषयमा चाहिँ जानकारी तपाईँहरूले गराउनु भएकोमा यो प्राइम टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद।
आजको निर्माण सरोकारमा हामीसँग हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह। उहाँसँग आगामी लगानी सम्मेलनका विषयमा छलफल गऱ्यौँ। साथै हेटौँडामा भएको 25औं साधारण सभाबाट व्यवसायीका मागहरूका विषयमा पनि छलफल गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।